सबैजनालाई नमस्ते। आज चाहिँ मैले अर्को भिडियो लिएर आइसकेको छु फेरि तपाईँहरूको लागि इम्पोर्टेन्ट काम लाग्ने यो भिडियो हेर्नु होला। आज तपाईँहरूलाई चाहिँ मैले जुन नयाँ साइकल कसरी फिट गर्ने त आफूले घरमा भनेर देखाउन गइरहेको छु। हेर्नुहोस्, हामीले अहिले भर्खरै आइपुगेको सामान यो एकजनाले थेक्न पनि गाह्रो पर्छ, त्यति धेरै वेटी छ। ल अब हामीले सुरु गरौँ त।
65 एलबीको,
65
65भन्दा बढी एलबीको।
खै कति एलबी हो? ए 65.5 को एलबी रहेछ। हेर्नुहोस्, 65.5 को एलबी रहेछ। अब हेर्नु होला है त अन्तिमसम्म भिडियो सबैजनाले। त अब
पट्टि निकाल्नुपर्छ,
यहाँबाट हामीले साइकल निकाल्दैछु, त्यसरी कसरी फिट गर्ने भनेर देखाउन गइरहेको छु।
तपाईँले क्यामेरा देखाउनु हुन्न,
अनि हजुरहरूले हेर्नु होला है त।
एकजनाले क्यामेरा देखाउनु हुन्न। साइकल सानो सानो छ, गर्नु रहेछ यार।
लिएर आएको त्यही निकाल्नु चार्जमा हालेर त्यसको ब्याट्री पनि देखाइदियो त भिडियोमा राम्रोसँगले।
यसको ब्याट्री यत्रो हुन्छ है,
ल ब्याट्री चाहिँ यो कति घन्टासम्मको हो?
48 भीको हो। लगभग लगभग तपाईँको 12 देखि 14 घन्टासम्म टिक्छ यो ब्याट्रीले।
आफ्नै यो चाहिँ यस्तै गरेपछि यो सर्टै पस्छ, यसो गरेपछि यो लक लाग्छ, यसको यो भएपछि लक लाग्छ, एकदम इजी छ।
यसको लक्स होला यहाँ
अब हामी चाहिँ छ नि बाहिर यो कस्ने, यसमा चाहिँ नट बोल्टहरू सबै पठाउँछ। यो साइकलको सेटहरू कुन साइजको रिम्सहरू लाग्छ सबै यसमा छ। हजुरहरूलाई म एक एक गरी देखाउँछु। तपाईँहरूले देख्नको लागि चाहिँ मैले यता सजिलो होस् भनेर मैले जुन अगाडिको टायर साइकल मेकानिक कहिले कारको देखाउँछु, कहिले मैले फेरि टेबलहरूको।
अहिले
अब हजुरहरूले मेरो यस्तो यस्तो तपाईँहरूलाई हेरेर कुरा
Who is that?
Number by number हुन्छ। यो हामीले बुक हेरेर बुकमा जस्तो छ त्यही अनुसारले हामीले फलो गर्छौँ।
D. Powered by Berger Silk and Dish Home Internet.
यसरी हल्का आवाज आयो भने चाहिँ हामीले यसलाई चाहिँ थोरै
Special partner Godrej Good Night.
यता यसो गरेर यताबाट बढी टाइट गर्नु होला। यसलाई कस्नुहोस्। आवाज केही आएछ? आएको छैन। Thank you so much. हामीले ल हेलो लडाउ पहिला
यो कता हान्थ्यो यसरी? यो भित्रै बाहिर
भित्र यहाँ मैले कसरी हाल्दैछु, पहिला त्यो फ्रन्ट हिरिङ हाल्ने, नटको यतातिर बाहिर
है, यतातिर
एकतिरको मात्रै टाइट नगर्नु। जस्तै कभर एकतिरको मात्रै ज्यादा टाइट गर्नु भने यसमा टच गराउँछ, त्यस कारणले यो लेभल मिलाउनुपर्छ, सिधा बराबर टाइट गर्नुपर्छ है।
बराबर
यता टाइट गर,
बस्यो।
बेसी टाइट मजाले घुमाऊ। हामीले लगभग यो लाइटहरूको उस भयो। अब मैले यो साइकलको ह्यान्डल मैले टाइट गरेर के अरे फिट गरेर देखाउँछु।
यसपछि के
यो पनि एकदम सजिलो छ, खासै त्यस्तो गाह्रो। यो चारवटै निकाल्नु होला सुरुमा। साइकल चाहिँ कसरी फिट गर्ने भनेर देखाउन गइरहेको छु। अब हामी लास्ट लास्ट स्टेपमा आइसक्यौँ।
हामी सिंह सिंह
अब हामीले सर र यहाँ चाहिँ ठ्याक्कै यो भागलाई चाहिँ यहाँ राख्ने। अब कसरी चलाउने आफूलाई कतिको उसमा राख्ने, टक्कसँगले यो लड्ला है। साइकल सिधा हुन्छ। ओके,
ल ठुलो छ।
साइकल अझै सिधा भयो नि। ह्यान्डल थोरै थोरै पहिला बिस्तारै यताको एउटा टाइट गरेपछि यसको सिधा गर्नु होला। मैले हजुर
यो त लक रहेछ नि त, चोरेको लक।
अब के के लगाएको मलाई केही थाहा छैन, मेरो काम फेरि गरिदिने है। एकछिन हल्लिन्छ, ह्यान्डल हल्लिन्छ, हल्लिन्न।
फेरि अझ ग्याप भयो त्यो।
यो ब्याट्रीको चार्ज कति छ थाहा पाउँछ, कति पर्सेन्ट चार्ज सबै यसमा देखाउँछ।
जिरो जिरो
अहिले चाहिँ चार्ज एकदम जिरो छ, अहिले भर्खर नयाँ हो त्यस कारणले चार्ज छैन। अनि हामीले इन्डिकेटर दिँदाखेरि लेफ्ट जान्छ भने यहाँ लेफ्टको उसमा क्लिक गर्ने, राइट जान्छ भने यता राइटको लाउने, अनि कतै जानु छैन भने यहाँ बिचको क्लिक गरिदिने। अनि यो लाइट भयो, अगाडिको हेडलाइट, यो हर्न भयो। अब म चलाउँछु, चलाएर हजुरलाई देखाउँछु। साइकल एकदम राम्रो छ। म अगाडिबाट गरेँ। अब यहाँ अलिकति सिन त देखाउनु त पङ्चर होला अलिकति, यो हटाइदियो कि फेरि ल्याउनु नभइकन पङ्चर होला।
के भन्नु
अनि मैले अब यहाँ गियर गर्छु, हेर्नुहोस् यसरी सर। अब कति नम्बर गियरमा उ गर्ने यहाँ हुन्छ।
हामीलाई
हाम्रो अलिकति यहाँ अझै काम बाँकी छ, हेर्नुहोस्
बिरज लाग्छ।
लाग्छ। यसलाई यसरी अफ गर्ने, इमर्जेन्सी लाइट सबै बल्ने सिस्टम छ। ल है त, अब मैले
कतिको हल्का छ, कतिको हल्का छ।
हल्का छ, ल एकदम राम्रो छ। ल अब मेरो सिन निकाल पुरै
ल हाल्नु।
आयो।